आजको यस प्रशिक्षण कार्यक्रमका अध्यक्षज्यू, प्रविधिमैत्री शिक्षक समाज नेपालका केन्द्रीय अध्यक्ष आदरणीय भूपति बस्यालज्यू, प्रविधिमैत्री शिक्षक समाजका केन्द्रदेखि जिल्ला समूहका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यस्तै शिक्षा विकास तथा समन्वय एकाइ नवलपुरका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न अतिथिज्यूहरू, यस प्रशिक्षणमा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय गुरुहरूलाई म एकमुष्ट नमन गर्दछु। आजको यो तेस्रो दिनको प्रशिक्षणमा मलाई सहजीकरण गर्ने जुन जिम्मेवारी दिनुभयो त्यसको लागि प्रविधिमैत्री शिक्षक समाज गण्डकी प्रदेश प्राविधिक समिति तथा प्रविधिमैत्री शिक्षक समाज नवलपुर जिल्लालाई म हार्दिक आभार व्यक्त गर्दै मेरो सहजीकरणको प्रक्रियालाई अगाडि बढाउन गइरहेको छु। मैले स्क्रिन सेयरको अनुमति माग्दै स्क्रिन सेयर अगाडि बढाएँ। आज हामी तेस्रो दिनमा रहेका छौँ। इमेल तथा इन्टरनेट छोटो परिचय मैले मेरो यहाँ दिएँ। म कृष्ण कोदार, प्रविधिमैत्री शिक्षक समाज गण्डकीको प्राविधिक समिति सदस्य। आज हाम्रो यो तेस्रो दिनको विषयवस्तुलाई म यहाँ प्रस्तुत गर्न गइरहेको छु। आज हामीले एक घन्टामा यी विषयवस्तुहरू जोड्नेछौँ। मुख्य गरी सर्च इन्जिन भनेको के हो, त्यस्तै गुगल सर्च कसरी गर्ने, यसका केही ट्रिकहरू हामी आज छलफल गर्नेछौँ। यसमा सामान्य तरिकाले गुगल कसरी सर्च गर्ने, विभिन्न प्रकारका विशेष फाइलहरू कसरी सर्च गर्ने हो, त्यस्तै नेपालीमा कसरी सर्च गर्ने, ध्वनिबाट भोइसबाट कसरी सर्च गर्ने, इमेजबाट कसरी सर्च गर्ने, त्यस्तै सर्च गरेका जुन जानकारीहरू छन् यसलाई कसरी फिल्टर गर्ने, यी कुराहरू आज हामी जोड्नेछौँ। त्यस्तै युट्युबको विषयवस्तु पनि आज हुनेछ। विभिन्न तरिकाका युट्युब तरिकाले हामीले युट्युबलाई सर्च गर्नेछौँ र युट्युब भिडियोलाई कसरी डाउनलोड गर्ने, मुख्य यी विषयवस्तुहरूमा आज हाम्रो सहजीकरण केन्द्रित हुनेछ। सबै सर म्याडमहरूले नबुझेको कुरा कृपया च्याट बक्समा पनि लेखिदिनु होला। हामी हजुरहरूका सबै जिज्ञासाहरूलाई समाधान गर्ने कोसिस गर्नेछौँ। म सर्च इन्जिन भनेको के हो यसको बारेमा थोरै यहाँ जानकारी गराएँ। यसमा सबै सर म्याडमहरू विज्ञ हुनुहुन्छ। यही स्पष्टै भएको छ, सर्च इन्जिन भनेको छ खोजी गर्ने इन्जिन अथवा खोजी गर्ने यन्त्र, यसरी बुझ्दा पनि भयो। सर्च इन्जिनलाई हामीले जुनसुकै तरिकाले बुझ्दा पनि हुन्छ। इन्टरनेटमा भएका, वेबमा भएका कुनै पनि सूचनाहरू, जानकारीहरू, तथ्याङ्कहरू, चित्रहरू, भिडियोहरूलाई खोजी गर्ने एउटा माध्यम भनेको सर्च इन्जिन हो। यो सर्च इन्जिनको प्रयोग गरेर हामीले वेबमा भएका कुनै पनि तथ्यहरूलाई हामी तत्काल प्राप्त गर्न सक्छौँ। सर्च इन्जिन विभिन्न प्रकारका छन्, फेरि एउटै छैन। हेर्नु है, यसमा धेरै सर्च इन्जिनहरू मैले यहाँ प्रस्तुत गरेको छु। हामीले धेरै प्रयोग गर्ने अहिले पछिल्लो समयमा हामीले गुगल सर्च इन्जिन बढी प्रयोग गर्छौँ। यसको साथसाथै याहु, यान्डेक्स लगायत धेरै हाम्रा सर्च इन्जिनहरू छन्। यिनीहरूमध्ये हामीले आज विशेष गरी गुगलबाट कसरी सर्च गर्ने यो तरिकालाई आज हामी अभ्यास चाहिँ गरेर सिक्नेछौँ। अब गुगलको सर्च त गर्छौँ हामीले, तर गुगल सर्च केमा गर्ने यो पनि इम्पोर्टेन्ट रहेको छ। यसको लागि हिजो हामी पढिसकेका छौँ, सिकिसकेका छौँ, इन्टरनेट ब्राउजर हामीलाई चाहिन्छ। ब्राउजर बिना हामीले गुगल सर्च गर्न सकिँदैन। कुनै पनि ब्राउजरहरू हिजो सायद अनुप बाबु सरले यो प्रस्तुत गरिसक्नु भएको छ। Google Chrome, Microsoft Edge, Firefox, Opera, Safari, Internet Explorer, हजुरहरूले जुनसुकै ब्राउजर युज गर्दा पनि हुन्छ, यसले खासै समस्या पार्दैन। तैपनि आज हामी गुगल क्रोममा आधारित भएर हाम्रो सर्चलाई अगाडि बढाउनेछौँ। गुगल खोजी गर्ने, गुगल सर्च गर्ने केही तरिकाहरूको बारेमा हजुरहरू त खोजी गरिरहनु भएको छ। यो गुगल सर्च नगर्ने यहाँ कोही पनि हुनुहुँदैन, तर हामीले सर्च गर्दा धेरै विषयवस्तुहरू, धेरै जानकारीहरू हामीसँग आउँछन्। त्यसलाई कसरी व्यवस्थित रूपमा खोजी गर्ने, आज हाम्रो त्यो नै मुख्य विषयवस्तु रहेको छ। बेटर सर्चेज बेटर रिजल्ट्स भनिन्छ। भनेको राम्रोसँग अलिकति व्यवस्थित ढङ्गले हामीले गुगलको सर्च गऱ्यौँ भने हाम्रो रिजल्ट अलिक सङ्कुचित भएर आउँछ, व्यवस्थित भएर आउँछ र हामीले चाहेको रिजल्ट पनि प्राप्त गर्न सक्छौँ। मैले यहाँ केही तरिकाहरू प्रस्तुत गरिरहेको छु।
यसमा गुगल खोजी गर्ने केही तरिकाहरू भनेर दिएको छ। यहाँ आफूलाई परेको समस्या खोजी गर्ने, नेपालीमा कसरी खोजी गर्ने, इमेजद्वारा कसरी खोजी गर्ने, त्यस्तै गरी फाइलहरू कसरी खोजी गर्ने, यी विषयवस्तुहरूमै हाम्रो केन्द्रित हुनेछ आजको सिकाइ सहजीकरण। मैले यो स्लाइडलाई भन्दा प्र्याक्टिकललाई बढी जोड दिनेछु। यहाँ अब कसरी गुगललाई खोजी गर्ने, अब म यो स्लाइडलाई यहीँ नै रोकेर अब मैले मेरो स्क्रिनतर्फ हजुरहरूलाई लैजान चाहेँ। मैले गुगल क्रोम ओपन गर्दैछु। अब हाम्रो यो क्रोमको होम पेज ओपन भइसकेको छ। मैले यसमा गुगल भनेर मैले सर्चको लागि यो गुगल सर्च इन्जिन ओपन गरेको छु। सामान्य प्रकारको सर्चमा जाउँ सुरुमा हामी। जस्तो हामीले यो सर्चको यहाँनिर हेर्नुहोस्, एउटा लेन्स जस्तो राखेको छ, यहाँनिर हाम्रो कर्सर रहेको छ, त्यसमा हामीले खोजेको कुनै पनि विषयवस्तु त्यहाँ हामी टाइप गर्नेछौँ। जस्तो मैले गौतम बुद्धको बारेमा मलाई जानकारी चाहियो, मैले गौतम बुद्ध लेखेर यहाँनिर हेर्नुहोस् है, गौतम बुद्ध यहाँ भनेर लेखेँ। त्यसपछि गुगल सर्च भनेर यहाँ दिएको छ। मैले सिधै हामीले इन्टर गरे पनि हुन्छ। मैले यहाँ गुगल सर्च गरेर यहाँ हजुरहरूलाई जानकारी गराएँ। गुगल सर्च गरेपछि यसले हेर्नुहोस् त कति धेरै रिजल्टहरू यहाँ दिएको छ। यहाँ त 14,90,000 जति रिजल्ट दिएको छ बुद्धसँग रिलेटेड। अब हामीले एउटा किवर्ड मात्र राखेर सर्च गऱ्यौँ भने हामीले खोज्न खोजेको कुराहरू पत्ता लगाउन गाह्रो हुन्छ। है, धेरै रिजल्टहरू यहाँ आएको छ। अब हामीले यो धेरै रिजल्टहरू पल्टाउँदै पल्टाउँदै जान धेरै गाह्रो हुन्छ। त्यसै कारणले हामी व्यवस्थित खोजी गर्न आज लागिरहेका छौँ। यो गौतम बुद्ध भनेर हामी लेख्यौँ। हेर्नुहोस् है, म यहाँ हजुरहरूलाई एउटा अर्को जानकारी पनि गराएँ। गौतम बुद्ध मात्र लेखेर हेर्नुहोस् है, गौतम बुद्ध मात्र लेखेर यहाँनिर दुईवटा ट्याब दिएको छ। हेर्नुहोस् है, एउटा गुगल सर्च भनेको छ, एउटा I'm feeling lucky भनेको छ। यो ट्याबलाई पनि हजुरहरूले युज गर्नु होला, यसको पनि अर्थ रहेछ। गुगल सर्च मात्र गरियो भने यसले हेर्नु है धेरै रिजल्ट दियो। फर्स्ट रिजल्ट भनेको विकिपिडियाको रिजल्ट रहेको छ, विकिपिडियाले दिएको रिजल्ट यसलाई फर्स्ट रिजल्ट दिएको छ। अब हामीले के गर्छौँ त भन्दा यहाँ गौतम बुद्ध नै लेख्छौँ, तर मैले यो सर्च नगरिकन I'm feeling लक्कीमा गएर क्लिक गर्छु। हेर्नु है, I'm feeling लक्कीमा गएर क्लिक गर्दा यसले रिजल्ट के दिन्छ त? यो पनि हजुरहरूलाई आवश्यक हुन्छ। यो विकिपिडियाको रिजल्ट ल्याइदियो। अर्थात् I'm feeling लक्कीमा हामी गएर क्लिक गरियो भने गुगल सर्चमा आउने फर्स्ट रिजल्टलाई यसले डिस्प्ले गरिदिँदो रहेछ। यो एउटा ट्रिक हजुरहरूलाई म जानकारी गराएँ। जस्ट सर्च गरियो भने सबै रिजल्ट ल्याइदियो। हामीले I'm feeling लक्कीमा गएर हामीले सर्च गऱ्यौँ भने यसले के गरिदियो त भन्दा फर्स्ट रिजल्टलाई हामीसँग ल्याइदियो। म यो सामान्य तरिका हजुरहरूलाई यहाँ जानकारी गराएँ। अब म हजुरहरूलाई केही फाइलहरू खोजी गर्ने कुरा हेर्नुहोस् है, केही फाइलहरू खोजी गर्ने कुरा म हजुरहरूलाई प्रस्तुत गर्छु। जस्तो हामीले कुनै पनि विषयवस्तुको बारेमा हामीलाई डकुमेन्ट चाहिन सक्छ अथवा पावर पोइन्ट चाहिन सक्छ। हामी सबै टिचर छौँ, टिचरको लागि पावर पोइन्ट स्लाइडहरू हामीलाई चाहिन सक्छ, पिडिएफ फाइलमा कुनै डकुमेन्टहरू चाहिन सक्छ, त्यस्तै एक्सेलमा चाहिन सक्छ। यी विभिन्न प्रकारका फाइलहरू कसरी खोजी गर्ने त, त्यसको बारेमा यहाँ किवर्ड रहेको छ, यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ। इङ्ग्लिस ग्रामर चाहिएको छ मलाई, हेर्नुहोस् है, इङ्ग्लिस ग्रामर भनेर लेखेँ। त्यसपछि मैले यसलाई स्पेस दिएर फाइल टाइप कोलोन दिएर त्यसपछि मैले फाइल टाइप भनेर लेख्छु, कोलोन लेख्छु। त्यसपछि मलाई चाहिएको फर्म्याट कुन हो, पिडिएफ चाहियो भने म पिडिएफ लेख्छु, पावर पोइन्ट चाहियो भने पिपिटी लेख्छु, डकुमेन्ट चाहियो भने म डिओसी लेख्छु। यसरी हामीले खोजी गर्न सक्छौँ। अब यो अभ्यास गरिहालौँ। यसको लागि चाहिँ हामी गुगल सर्चमा रहेका छौँ। यहाँनिर मैले केही नै लेखेँ, ENGLISH REMMER file type colon यहाँ आइसकेको छ। पिपिटी भनेर म सुरुमा पिपिटीमा गएँ हेर्नु है। पिपिटी भन्दा यसको अर्थ पावर पोइन्ट भन्ने हो। पिपिटी हेर्नुहोस् त, अहिले मैले चाहिँ यो फाइल टाइप पिपिटी भनेर सर्च गर्दा पावर पोइन्टको मात्र सर्च गरेर हामीलाई देखाइदियो। यो 996वटा रिजल्ट दिएको छ हामीलाई। अब हामीले के गर्छौँ त, मलाई इङ्ग्लिस ग्रामरसँग सम्बन्धित पावर पोइन्टको फाइल कुन चाहिँ चाहिएको म यसरी सर्च गर्न सकेँ नि त। अब मलाई जुन चाहियो, जस्तो मलाई सुरुकै यो चाहिँ ठिकै लाग्यो, ल इङ्ग्लिस ग्रामर कस्तो छ त म यो हेर्छु भने यसलाई मैले क्लिक गरेँ। क्लिक गरेपछि कुनै कुनै यो डाउनलोडै माग्छ यसले, कुनै कुनै चाहिँ अटोमेटिक ओपन हुन्छ। यो डाउनलोड सानो फाइल छ, डाउनलोड भइसक्यो। अब यसलाई ओपन गरी हेरौँ है त कस्तो चाहिँ रहेछ यो फाइल। हामी ओपन गरौँ। हामीले टिचरहरू सबै सामग्रीहरू आफै बनाउन पनि सक्दैनौँ, त्यो अवस्थामा हामीले यी रेडिमेड फाइलहरू हामीले खोजेर ल्याउन पनि सक्छौँ। ल हेर्नुहोस् त, English grammar parts of speech भनेर एउटा यहाँ यो पावर पोइन्टको स्लाइड आइसकेको छ। अब यसलाई हामीले सिधै लगेर हामी क्लासमा लगेर हामीले प्रेजेन्टेसन पनि गर्न सक्छौँ। इङ्ग्लिस ग्रामर यो हामीले बनाएको होइन, अरूले बनाएर राखिदिएको पावर पोइन्टलाई इङ्ग्लिस सब्जेक्ट भएको सर म्याडमहरूलाई आवश्यक होला। यसरी हामीले के गर्न सक्यौँ त भन्दा पावर पोइन्टको स्लाइड हामी खोज्न सक्यौँ। अब यो मन परेन भने मैले अर्को यहाँ अर्को इङ्ग्लिस ग्रामर छ, त्यसलाई पनि क्लिक गरेर मैले फेरि के गर्न सक्छु त, यसलाई पनि डाउनलोड गर्न सक्छु। अब यो डाउनलोड गरेको जुन पावर पोइन्ट फाइल छ त्यो हामीले आवश्यकता अनुसार त्यसमा एडिट गरेर पनि चलाउन चाहिँ सक्छौँ है। यो पावर पोइन्टको कुरा म हजुरहरूलाई यहाँ राखेँ। त्यसपछि सेम त्यही प्रोसेसले जस्तो पावर पोइन्ट चाहियो भने हजुरले पिपिटी लेखिदिनु होला, डकुमेन्ट चाहियो भने अब डिओसी लेखिदिनु त। डकुमेन्ट भनेको हाम्रो वर्ड फाइलमा यसले सर्च गरिदिन्छ है। मैले अगाडिको किवर्ड चाहिँ इङ्ग्लिस ग्रामर नै राखेँ, किवर्ड मैले चेन्ज गरिनँ। फाइल टाइपको ठाउँमा कोलोन पछि मैले पावर पोइन्टको ठाउँमा मलाई डकुमेन्ट चाहिएको छ, डिओसी लेखिदिएपछि यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ सबै डिओसी भएको रिजल्ट मात्रै ल्याइदिएको छ है, डिओसीवाला सबै ल्याइदियो। अब हामीले यही कुनै पनि एउटालाई ओपन गर्न सक्छौँ, आफूलाई जुन चाहिएको छ त्यसलाई चाहिँ ओपन गरौँ। हेर्नुहोस् यो चाहिँ खुलेन, इङ्ग्लिस ग्रामर कोर्स। हामीले यसरी अलिक व्यवस्थित रूपमा खोजी गर्न सक्छौँ। यो हजुरहरूलाई निकै उपयोगी हुनसक्छ, किनकि हामी शिक्षकहरूलाई यी पावर पोइन्ट पनि आवश्यक छ, त्यसै गरी डकुमेन्ट्सको फाइलहरू पनि आवश्यक छ, त्यसै गरी पिडिएफ फाइलहरू पनि हामीलाई आवश्यक हुन्छ। यो तरिकाले हजुरहरूले थोरै समस्या देखियो यसमा, तरिका यो नै हो। हेर्नुहोस् है, डिओसी भनेर गरिदिनु भयो भने डकुमेन्ट्सको फाइलहरू यहाँ आइदिएको छ, आइदिन्छ। अब साथसाथै हजुरहरूलाई चाहिँ पिडिएफमा चाहियो कुनै भने अगाडि किवर्ड चाहिँ यो हुन्छ, अगाडि किवर्ड के सर्च गर्न खोज्नु भएको त्यो हजुरले राख्नु होला। जस्तो इङ्ग्लिस ग्रामर भनेर मैले यसलाई चेन्ज गरिनँ, अब पछाडि गएर मैले पिडिएफ भनेर चाहिँ यसमा सर्च गरिदिएँ है। पिडिएफमा सर्च गरेपछि यो सबै पिडिएफ फर्मेटमा आइदिएको के, हेर्नु त सबै पिडिएफ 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 भनेर आइदिएको छ। पिडिएफ फर्मेटको मात्र रिजल्ट यसले दियो। अब यसले गर्दा हामीलाई खोजी गर्न सहज भयो। अब Oxford guide to English grammar भनेको छ, अब यसलाई चाहिँ क्लिक गरेर पनि हामी यसलाई डाउनलोड गर्न सक्छौँ र यसलाई प्रयोगमा ल्याउन सक्छौँ। जस्तो यसलाई क्लिक गरियो भने यो पिडिएफको फाइल हाम्रो चाहिँ यहाँ ओपन हुने भयो। ओपन गरी हेरौँ, आफूलाई काम लाग्छ यसलाई डाउनलोड गरौँ, राखौँ। यदि काम लाग्दैन यसलाई चाहिँ हामी के गरिदिन सक्छौँ, फेरि डिलिट गरिदिन पनि सक्छौँ, हटाइदिन पनि सक्छौँ। यो फाइल सर्चको कुराहरूमा हामी छौँ। हजुरहरूले केही बुझ्नुभएको छैन भने यहाँनिर च्याट बक्समा पनि राख्नुहोला, संविधान सरले मलाई जानकारी गराउनुहुनेछ।
हेर्नुहोस्, यो तरिकाले हामीले पिडिएफ फर्मेटको एउटा ग्रामर हामीसँग चाहिँ यहाँ प्राप्त भएको छ। यो 453 पेजको लामो चाहिँ एउटा ग्रामर रहेछ। मैले चाहिँ इङ्ग्लिसलाई मात्रै अहिले चाहिँ गरेको छु, यो इङ्ग्लिसमा मात्र आउँछ भन्ने चाहिँ सोचाइ नराख्नु होला। यो सबै विषयको हामी यहाँ पाउन सक्छौँ, एउटा नमुनाको लागि मात्र प्रस्तुत गरेको हो। साथै अब हजुरहरूले मैले तिनवटा कुरा यहाँ गरेँ, एउटा पावर पोइन्टको कुरा गरेँ, अर्को डकुमेन्टको कुरा गरेँ, अर्को पिडिएफको कुरा गरेँ। अब एक्सेल फाइलहरू पनि हामी प्राप्त गर्न सक्छौँ यसमा। त्यसको लागि किवर्ड भनेको XLS भनेर हजुरले टाइप गरेर अगाडि सबै किवर्ड लेख्नु होला, फाइल टाइप लेख्नु होला, कोलोन लेखेर XLS भनेर लेखेर हजुरले चाहिँ सर्च गरिदिनु भयो भने त्यसपछि एक्सेलको फाइलहरू यहाँ फेरि हामी प्राप्त गर्न सक्छौँ। अहिलेको रिजल्ट हेरौँ त, सबैको फाइलको चाहिँ यहाँ हेर्नुहोस् त, यो फर्मेट चाहिँ XLS भनेर दिएको छ। XLS भनेको एक्सेल फाइलहरू हो। अब हामीलाई यो एक्सेल फाइल चाहियो भने पनि हामी यसैबाट डाउनलोड गरेर प्रयोग गर्न सक्छौँ। यो फाइल सर्चको विषयवस्तुमा केही छ भने सर म्याडमहरूको यस्तो क्वेरी आएको छ भने डाउनलोड नहुने पिपिटी हुन्छ कि हुँदैन? अब धेरै चाहिँ डाउनलोड हुन्छ, डाउनलोड चाहिँ हुन्छ। यो डाउनलोड भएको कहाँ बस्छ भन्ने कुरा छ, यो हिजो पनि आएको थियो, म यहीँबाट देखाउने हजुरहरूलाई। हजुरहरूले डाउनलोड भएको विषयवस्तु कहाँ बस्छ त, हाम्रो फाइलहरू कहाँ बस्छ भन्नुको लागि जस्तो हजुरहरूले यहाँनिर हेर्नुहोस् त, यो म अझै अगाडि नै गरेर देखाउने भए हजुरलाई सहज हुनेछ। यो सायद हिजोको कन्टेन्ट पनि थियो होला। हजुरहरू क्रोमबाट डाउनलोड गर्नुभएको छ, यहाँनिर हेर्नुहोस् त साइडमा तिनवटा थोप्लो रहेको छ। यो थोप्लोमा गएर हजुरले छुनुभयो भने यहाँ डाउनलोड्स भन्ने आउँछ। यो डाउनलोड्समा गएर क्लिक गर्नुभयो भने हजुरको डाउनलोड यहीँ आएर बसेको छ। जस्तो अघि भर्खरै मैले डाउनलोड गरेको टुडे, आज म गरेको डाउनलोड एउटा रहेछ, मैले हिजो गरेको डाउनलोड यहाँ तल गएर बसेको छ। यसरी हामी के गर्न सक्छौँ त, यो डाउनलोडहरू हेर्न सक्छौँ है सर म्याडमहरू। अब मैले यो फाइल टाइप पछि अब मैले नेपालीमा कसरी खोजी गर्ने यो विषयवस्तुलाई म जोड्न गएको छु। हेर्नुहोस् है, हामीले सामान्यतः इङ्ग्लिसमै खोजी गर्छौँ, अब नेपालीमा पनि हामी खोजी गर्न सक्छौँ। यो धेरैले अभ्यास गरिसक्नु भएको छ। यसको लागि हामी के गर्छौँ त भन्दा यहाँ तल हेर्नुहोस् त, हजुरले यहाँ तल गुगल अफर्ड इन भनेको छ, नेपाली भनेको। अहिले हामी इङ्ग्लिसमा छौँ हेर्नु है। अब यहाँ गएर हामीले के गरिदिन सक्छौँ त, ल्याङ्ग्वेज चेन्ज गरिदिन सक्छौँ। म नेपालीमा चुज गर्ने बित्तिकै यहाँनिर यी म भाग्यमानी अनुभूति गरिरहेको छु भन्यो, खै I'm feeling lucky भनिरहेको थियो है। त्यसपछि यहाँ एउटा किबोर्डको अप्सन पनि आयो, आगत उपकरण भनेर, यी नेपाली फोनेटिक भनेर एउटा किबोर्ड पनि आयो। अब मैले यहाँ नेपाली यति आउने बित्तिकै म यहाँ नेपालीमा लेख्न सक्छु। चाहिँ मैले लुम्बिनी भनेर चाहिँ यहाँ लेखेँ। अब नेपालीमा पनि हामी यो गुगल सर्च गर्न सक्ने भयौँ। हेर्नुहोस् त, लुम्बिनी भनेर सर्च गर्ने बित्तिकै अब नेपालीमै रिजल्टहरू यहाँ प्राप्त हुन थाल्यो। हेर्नु त, नेपालीमा यो रिजल्ट प्राप्त भयो। यो प्रोसेसलाई म फेरि दोहोऱ्याउने भए, जनरली हाम्रो चाहिँ डिफल्ट इङ्ग्लिसमै हुन्छ, हाम्रो धेरै इङ्ग्लिसमा हुन्छ। अहिले हामी सर्च गर्दा यहाँ इङ्ग्लिस छ, यहाँ LUMBINI अहिले इङ्ग्लिसमा आइरहेको छ हेर्नुहोस् है। अब हामी के गर्छौँ त भन्दा नेपालीमा लेख्नु पर्यो भने यहाँनिर तपाईँले गएर यो ल्याङ्ग्वेजलाई नेपाली बनाइदिनुहोस्, त्यसपछि गएर यो त्यहाँ टाइप गरिदिनुहोस्। हेर्नुहोस् त, लुम्बिनी भनेर आइहाल्यो। यो मलाई चाहिएको थियो लुम्बिनी भन्ने चाहियो, लु भन्ने बित्तिकै यहाँ त्यो लुबाट आउने रिजल्टहरू दिइसकेको छ। यसरी हामीले यो नेपालीमा पनि हामीले सर्च गर्न सक्छौँ। गरिरहनु भएकै कुरा हो, त्यसले खासै नयाँ त छैन यसमा। नेपालीमा नगर्नु भएको सर म्याडमहरूले पनि यहाँ एकपटक चाहिँ प्रयास गर्नुहोला। अब म चित्रको खोजीतिर जान्छु हेर्नु है, चित्र कसरी खोजी गर्ने। अब जनरली हाम्रो के हुन्छ भन्दाखेरि google.com हामी जाने बित्तिकै यो एउटा जुन हाम्रो इन्टरफेस आउँछ, हजुरले यहीँ माथि गएर सिधै गएर हेर्न सक्नुहुन्छ। यहाँ इमेज र यता जिमेल भनेको छ। हामी जिमेलमा क्लिक गऱ्यौँ भने हामी जिमेलमा जान्छौँ। इमेजमा सर्च गऱ्यौँ भने इमेज मात्र सर्च गर्ने एउटा जुन ट्याब खुल्छ भनौँ न। इमेजमा गएँ म, हेर्नुहोस् त, इमेजको मात्र रिजल्ट आइदियो। अब यसमा नगइकन हामी image.google.com मा जान पनि सक्छौँ, त्योभन्दा छोटो बाटोतिर हामी लागौँ, किनकि प्रविधिको प्रयोगमा हामी लगाइरहेका छौँ। छोटो बाटोमा जाँदा यहाँ इमेज भन्ने छ, हजुरहरू सबैकोमा छ, मोबाइलमा पनि हुन्छ यो, हजुरहरूले एप्लाई गरिरहनु भएकै छ। इमेजमा गएर म क्लिक गरेँ, त्यसपछि यहाँ इमेज गुगल इमेजेस भनेर आयो। अब यसमा हामीले सर्च गरेपछि यसले इमेज मात्र दिन्छ, चित्रहरू मात्र दिन्छ, फोटोहरू मात्र दिन्छ भन्ने बुझौँ। जस्तो मैले यहाँ कम्प्युटर भनेर यहाँ सर्च गरेँ, हेर्नु है, कम्प्युटर भनेर सर्च गर्दा कम्प्युटरको केही पनि आएन। अहिले हाम्रो हेर्नु त धेरै विकिपिडियाको रिजल्टहरू दिएको थियो। अब हाम्रो चाहिँ खोजी के भयो भन्दा अलिक व्यवस्थित भयो कि, किनकि हामीले अब कम्प्युटरको इमेज मात्र मलाई चाहियो भनेर मैले यसलाई अर्डर गरेँ नि त मैले। त्यसपछि गएर यसले हेर्नु त कम्प्युटरको चित्रहरू यहाँ धेरै चित्रहरू यसले चाहिँ ल्याइदिएको छ कम्प्युटरको।
कृष्ण सर, हजुरको डिभाइसको आवाज थोरै बढाउनु त, आवाज सानो आयो भन्दै हुनुहुन्छ।
हजुर हजुर, ए ल हस् हस्। सर म्याडमहरूले केही नबुझेको छ भने पनि भन्नु होला, म डिभाइसको साउन्ड अलिक ठुलो बनाएँ।
संविधान सर।
यो एनोनेट चाहिँ कृपया नगरिदिनु होला, यहाँनिर अलिकति डिस्टर्बेन्स हुनसक्छ। हेर्नुहोस् है, म इमेजको खोजी। हजुर सर,
यो इमेज यहाँ भूपति सरले के भन्दै खोज्दै हुनुहुन्थ्यो?
ए हाजिरी राखिदिनु अनि म च्याट बन्द गरिदिन्छु ल।
हाजिरी अहिले गरौँला सर, यो अहिले सकिने बेलातिर यहाँ असाइनमेन्ट छ।
हस् हस्।
हुन्छ हस्। हेर्नुहोस् है, कम्प्युटर भनेर मैले खोजी गरेँ, यहाँ धेरै रिजल्टहरू आयो। अब यसमध्ये पनि हामी फिल्टर गरेर हेर्न सक्छौँ हेर्नु है। अब यहाँ कम्प्युटरको भिडियो पनि यहाँ जान सक्छौँ, यहाँ गइयो भने कम्प्युटरसँग सम्बन्धित भिडियोतिर पनि जान्छौँ। अहिले म इमेजबाट नै हजुरहरूलाई एक दुईवटा नयाँ कुरा भनौँ, हजुरहरूले अभ्यास गर्नुभएकोलाई पनि दोहोरिन्छ, नगर्नु भएकोलाई सजिलो हुन्छ। इमेजमा छु म, यहाँ टुल्स छ हेर्नु त, टुल्समा म क्लिक गरेँ। टुल्समा क्लिक गरेपछि यहाँनिर केही यस्तो ड्रप डाउन एरोहरू आएको छ। जस्तो यहाँ साइज भनेर आएको छ, मैले साइजमा क्लिक गरेँ भने यहाँ हेर्नु त तिनवटा एनी साइज भनेर आयो, large size, medium size, icon भनेर आएको छ। अब मैले लार्ज साइजमा क्लिक गरिदिएँ भने के भयो हेर्नु त, कम्प्युटरको लार्ज फोटोहरू आइदिन्छ। त्यस्तै गरी मैले मिडियम साइजमा गरिदिएँ भने के भयो, यो मिडियम साइजको चाहिँ डिस्प्ले यहाँ आउँछ। यो मिडियमको कुरा भयो, सरी यो साइजको कुरा भयो। अब त्यस्तै गरी कलर छ हेर्नुहोस् है, यहाँ कलर पनि हामी चुज गर्न सक्छौँ। हामीलाई एनी कलर भन्यो, अहिले सबै खालको कलर आयो। मैले ब्ल्याक एन्ड व्हाइटमा गएर टिक लगाइदिएँ भने के भयो हेर्नु त, सबै ब्ल्याक एन्ड व्हाइट मात्र कम्प्युटरहरू आयो। मलाई ट्रान्सप्यारेन्ट कलर चाहियो भने म ट्रान्सप्यारेन्टमा जाने भएँ है। यसरी चाहिँ हामी यो युज गर्न सक्छौँ। अब यहाँ मिडियम साइजको ट्रान्सप्यारेन्ट कलरको चित्रहरू मात्रै हामी देखिरहेका छौँ हेर्नुहोस् है। यो तरिकाले युजेज राइट्स भनेर यहाँ दिएको छ, त्यस्तै गरी टाइप भनेर यहाँ दिएको छ, क्लिप आर्ट, लाइन ड्रइङ, यो हजुरहरूले फुर्सदमा हेर्नु होला। यहाँ धेरै कुन टाइममा चाहिँ अपलोड गरेको छ, पास्ट 24 आवर्स, पछिल्लो 24 घन्टामा चाहिँ अपलोड गरेकाहरू यहाँ हेर्न सकिन्छ। जस्तो पछिल्लो 24 घन्टामा अपलोड गरेको फोटोहरू यहाँ हेर्न सकियो। हामीले चाहिँ के गरियो, एनी टाइम भन्यो भने सबै आउने भयो। पास्ट विक पछिल्लो यो बितेको एक हप्तामा गरेकाहरू, यसरी चाहिँ यहाँ टाइमको आधारमा पनि हामी यो इमेजलाई खोजी गर्न सक्छौँ। माथि चाहिँ हजुरले सर्चमा गएर के कुन इमेजहरूलाई चाहिएको त्यो लेख्नु होला। त्यसपछि सर्च गरेपछि यहाँबाट यसरी फिल्टर गरेर पनि इमेजहरू हामीले चाहिएको इमेजहरू प्राप्त गर्न सक्छौँ। यहीँबाट पनि हेर्नु त डेस्कटप, क्लिप आर्ट, किबोर्ड भन्ने धेरै प्राप्त गर्न सक्छौँ। यो म यहाँहरूलाई जानकारी। अब यसपछि इमेजको बारेमा पनि हजुरहरू स्पष्ट हुनुभयो होला जस्तो मलाई लाग्छ। जे को चित्र चाहिएको छ हजुरले सुरुमै चाहिँ हजुरले के गर्नु त भन्दा पहिला इमेजमा चाहिँ अनिवार्य जानु होला। इमेजमा नगइकन हामी गरियो भने के हुन्छ त भन्दाखेरिमा यो रिजल्ट चाहिँ व्यवस्थित हुँदैन। हेर्नुहोस् है, म हजुरहरूलाई यहीँ गरेर देखाउँछु। जस्तो मैले कम्प्युटर मात्र लेखेर यहाँ सर्च गर्दाखेरि आयो, हेर्नुहोस् त कम्प्युटरको रिजल्ट आइदियो कि धेरै कम्प्युटरको रिजल्ट आयो। मलाई चाहिएको थियो कम्प्युटरको चित्र, अब मलाई खोज्न गाह्रो भयो नि त। त्यो गर्नभन्दा हामीले के गर्ने रहेछ त भन्दाखेरि यहाँ माथि इमेजमा जाने, त्यसपछि गएर कम्प्युटरको चित्र त यहाँ कम्प्युटर लेखिदिने बित्तिकै इमेजमा गएर कम्प्युटर भनेर लेखिदिनु भयो भने आइहाल्छ।
कृष्ण सर, कृष्ण सर, यो क्यामेराको बटनमा एकचोटि थिच्नुहोस् त हजुरले, यहाँनिर क्यामेराको बटन आएको छ।
हजुर सर, हजुर हजुर सर, ए म त्यो गर्छु सर, गर्छु, म त्यो केही जोड्न लाग्छु, सुन्नुहोस् है।
ए ल ल हुन्छ।
अब यो इमेजमै आएको बेलामा कतिपय कुराहरू हामी लेखेरै मात्र सर्च गर्दैनौँ, हेर्नु है, इमेजबाट पनि सर्च गर्न सक्छौँ। त्यो कन्टेन्टमा जोड्न गइरहेको छु। अब हामीले कुनै एउटा फोटो हामीसँग छ, त्यो फोटो कसको हो, उसको बारेमा जानकारी चाहियो भने हामीले के गर्छौँ त भन्दा यो इमेजमै जान्छौँ र यो क्यामेरामा गएर हामीले सर्च बाई इमेज भनेको छ, यहाँ गएर हामीले क्लिक गर्छौँ। हेर्नु है, क्लिक गर्ने बित्तिकै यहाँनिर सर्च बाई इमेज भनेर आयो है। अब मैले के गरेँ त भन्दाखेरि मसँग यहाँ एउटा यो फोटो छ है, यो फोटोलाई मैले के गरेँ, यहाँबाट यसलाई यहाँ ल्याएर ड्रप गरिदिन्छु है। यहाँ बाहिर फोटो छ, डेस्कटपमा फोटो छ, यसलाई मैले ड्र्याग गरेर लगेर ड्रप गरिदिएँ, त्यहाँ छोडिदिएँ। हेर्नु त, यसले यो चित्र कसको हो भनेर खोजिरहेको छ गुगलले। यो कसको रहेछ त चित्र? अनुराधा कोइरालाको रहेछ। हेर्नु है त, उनको बारेमा डिटेलमा यहाँ यसरी चाहिँ यहाँ ल्याएर हामीले हेर्न सक्छौँ। यो भनेको इमेजबाट खोजी गर्ने एउटा तरिका हो। यसलाई फेरि पनि म दोहोऱ्याउने छु, हेर्नुहोस् है। यसको लागि हामी सुरुमा जाने कहाँ, रिपिट पनि गर्दै जानेछु। इमेजमा म गएँ, हेर्नुहोस् है, गुगल सर्चमा हामी छौँ। google.com गइसकेपछि इमेजमा जानु होला। इमेजमा गइसकेपछि यो क्यामेरा बटनमा छुनु होला। हेर्नुहोस् है, त्यहाँ मैले सानो किन बनाएँ भन्दाखेरि यो ड्र्याग गरेर देखाउनुको लागि हो। त्यसपछि गएर कुनै फोटो, जस्तो मैले अहिले अनुराधा कोइरालाको ल्याएको थिएँ, त्यसपछि मैले अर्को पनि फोटो यहाँ ल्याएको छु, लक्ष्मी प्रसाद देवकोटाको फोटो छ। हेर्नुहोस् है, मैले उहाँको फोटोलाई यसरी यहाँबाट ड्र्याग गरेर लिएर गएर मैले ड्रप गरिदिएँ, मैले त्यहाँ लेखेकै छैन केही। अब के गरेको छ त भन्दा यी लक्ष्मी प्रसाद देवकोटा भनेर हामीलाई रिजल्ट दिइहाल्यो। यो ट्रिक पनि हजुरहरूले अप्नाउनु होला। यसलाई हामीले इमेजद्वारा खोजी गर्ने भनेर हामी भन्छौँ। इमेजबाट हामी खोजी गऱ्यौँ हेर्नु है। अब हामीले कुनै जनावरको चित्रलाई लिएर गएर त्यहाँ राखिदिन सक्छौँ, कुनै फुलको, कुनै बिरुवाको लगेर राखिदिन सक्छौँ। जुनसुकै चित्रलाई पनि लगेर राखेपछि गुगलले त्यो चित्रलाई त्यहाँको जुन जानकारीसँग भिडाएर हामीलाई रिजल्ट दिइहाल्छ। अब यसपछि म ध्वनिद्वारा भोइसबाट कसरी सर्च गर्ने हेर्नु है, यो कन्टेन्ट पनि यहाँ जोडिहाल्छु किनकि हाम्रो धेरै विषयवस्तु छ, म सरासर अगाडि बढ्ने भएँ, नबुझेको छ भने हजुरहरूले भन्नुहोला। ध्वनिबाट भोइसबाट कसरी सर्च गर्ने भन्नुको लागि हेर्नुहोस्, हजुरको पछाडि यो सर्चको पछाडि यहाँ एउटा माइक्रोफोन दिएको छ। यो माइक्रोफोनलाई हजुरले जस्ट टच गरिदिनुहोस् र केही कुरा बोल्नुहोस्। म यसलाई छुन्छु र म बोल्छु। गौतम बुद्ध,
According to Wikipedia, the Buddha was a philosopher, mendicant, meditator, spiritual teacher, and religious leader who lived in ancient India.
हेर्नु है, हाम्रो रिजल्ट पनि भोइसमै पनि आएको छ। यो तरिकाले हामी भोइसबाट पनि खोज्न सक्छौँ। सजिलो, सबैभन्दा सजिलो टाइपिङ गर्नुभन्दा पनि हाम्रो चाहिँ त्यो भोइसबाट खोज्नको लागि अझै मोबाइलमा पनि हजुरहरू मोबाइलमा हुनुहुन्छ भने त्यहीँ पनि गर्न सक्नुहुन्छ। माइक्रोफोनमा म टच गरेँ, कुनै कुरा बोल्छु, यसले खोजिहाल्छ। Generation of computer,
Here is information from Tutorials Point.
generation of computer भन्ने मैले उसले चाहिँ कम्प्युटरको जेनेरेसनहरू यहाँ खोजेर यहाँ लिएर आइहाल्यो। यसरी हामीले यो भोइसबाट पनि हामी खोजी गर्न सक्छौँ। यो पनि हजुरहरूले अभ्यास गर्नुहोला। अब म हजुरहरूलाई गुगल सर्चको एउटा फिल्टर कसरी गर्ने भन्ने सन्दर्भलाई यहाँ जोड्छु। हुन त अघि पनि आइसकेको छ हाम्रो ह्युमन हार्ट एट्याक भनौँ न ल, हार्ट अट्याक भनेर लेखेँ मैले है। मैले हार्ट एट्याकको बारेमा मैले जानकारी खोजिरहेको छु। हार्ट एट्याकको रिजल्ट यहाँ दिएको छ। यहाँ लाखौँ करोडौँ रिजल्ट यहाँ हामीसँग प्राप्त भयो है। अब हामीले अहिले अल रिजल्ट छ, हेर्नुहोस् है, अल रिजल्ट छ। मैले के गर्छु त भन्दाखेरि हार्ट एट्याकसँग सम्बन्धित इमेज चाहियो भने म इमेजमा गइदिन्छु। म इमेजमा गइदिएँ भने के भयो, हार्ट एट्याकसँग सम्बन्धित इमेज मात्र यसले खोजेर हामीलाई ल्याइदियो। हेर्नुहोस् त, यहाँ हार्ट एट्याकको इमेजहरू मात्र प्राप्त भएको छ। अब योसँग सम्बन्धित मलाई भिडियो चाहियो है, भिडियो चाहियो भने म भिडियोमा क्लिक गर्छु। त्यसपछि योसँग सम्बन्धित हाम्रो खोजीसँग सम्बन्धित किवर्डसँग सम्बन्धित हार्ट एट्याकसँग सम्बन्धित भिडियोहरू प्राप्त भयो। ल हेर्नुहोस्, भिडियो मात्र यसले खोजेर ल्याइदियो। यसरी हामी फिल्टर गर्यौँ, एउटै सर्चबाट इमेज पनि प्राप्त भयो, भिडियो पनि प्राप्त भयो। अब न्युज, योसँग सम्बन्धित न्युजहरू पनि हामी प्राप्त गर्न सक्छौँ। जस्तो न्युजमा लगेर मैले छोएँ भने हेर्नुहोस् त, योसँग सम्बन्धित अब न्युजहरू होइन यहाँ चाहिँ पाउन सक्छ हामीले, के के गुगलमा अपलोड भएको छ हार्ट एट्याकसँग सम्बन्धित न्युजहरू, यसरी हामी प्राप्त गर्न सक्छौँ। त्यस्तै मोरभित्र गएर पनि हामीले अब खोज्न सक्छौँ। म्याप त योसँग सम्बन्धित म्याप भएन, हामीले कुनै लोकेसन खोजेको भए, जस्तो हामीले नेपालको सगरमाथा भनेर खोजेको भए म्यापबाट गएर सगरमाथा देख्न सक्थ्यौँ। अब मैले मोरमा गएर बुकमा गइदिएँ भने योसँग सम्बन्धित बुक पनि के गर्छ त भन्दा यसले हामीलाई खोजेर ल्याइदिन्छ। ल हेर्नुहोस् त, बुक्सहरू रेसिपी हार्ट एट्याक भनेर चाहिँ यहाँ ल्याइदियो। यसरी हामीले फिल्टर गरेर पनि आफूले चाहिएको जानकारीहरू हामी प्राप्त गर्न सक्छौँ। एउटा किवर्ड चाहिँ हामीले टाइप गरौँ र त्यसको रिजल्टलाई हामी फिल्टर गरी गरी चाहिएको चाहिँ हामीले यो जानकारीहरू प्राप्त गर्न सक्छौँ। मैले गुगल सर्चको कन्टेन्टलाई लगभग सकाएको छु। केही सर म्याडमहरूको हात उठिरहेको छ, त्यस्तो केही आएको छ सुविधा सर?
कृष्ण सर यसो गर्नु न, यो भोइस सर्च नेपालीमा पनि गरेर देखाइदिनु न।
ए हस् हस् हस्, मैले यसलाई बन्द गरेर यहाँबाट जाने भएँ। हामीले भोइस सर्च इङ्ग्लिसमा गऱ्यौँ, अब नेपालीमा पनि हामी त्यही ल्याङ्ग्वेज चेन्ज गरेर गर्न सक्छौँ। यहाँनिर हामी नेपालीमा जान्छौँ। हेर्नुहोस् है, अघि हजुरहरूले यो हामी प्र्याक्टिस गरिसकेकै कुरा हो। अब हामी यहाँ यो नेपालीमा लगेर यहाँनिर ध्वनिबाट खोजी गर्न सक्छौँ। सगरमाथा बोल्नुहोस् भन्यो, सरी यहाँनिर मिलेन, म फेरि गर्ने भएँ। सगरमाथा, सगरमाथासँग सम्बन्धित रिजल्टहरू यसरी प्राप्त हुन्छ। यो बोलेर पनि हजुरहरूले चाहिँ यसरी खोज्न सक्नुहुन्छ। यो बोल्ने अभ्यास भयो भने हामीलाई सहजै हुन्छ, त्यति धेरै गाह्रो हुँदैन। यो तरिकाले हामी खोज्न सक्छौँ।
अनि यो सरहरूलाई मैले एउटा कुरो के चाहिँ थप मैले सरहरूलाई सुझाव दिन चाहेँ यहीँ बिचमा भने, तपाईँ क्रोम प्रयोग गर्नुपर्छ है यो भोइस सर्चको लागि।
हजुर
धेरै अप्सनहरू हामीले चाहिँ अरू ब्राउजर प्रयोग गर्दा नपाउन सकिन्छ यो भोइस सर्च लगायतका थुप्रै अप्सनहरू। यसको लागि गुगल क्रोम ब्राउजर प्रयोग गर्नुपर्छ।
हजुर, सर म्याडमहरूले त्यसलाई चाहिँ गर्नु होला। अरू ब्राउजरबाट चाहिँ हामीले सबै सुविधा लिन सक्दैनौँ, त्यसले गर्दाखेरि हामीले यो क्रोम नै हामीले प्रयोग गरियो भने यसबाट धेरै कुराहरू हामी प्राप्त गर्न सक्छौँ। त्यो संविधान सरले जानकारी गराउनु भयो, सरलाई धेरै धेरै धन्यवाद। अब म त्यसपछि गुगलपछि म अब युट्युबतिर जान्छु। युट्युबको बारेमा पनि म हजुरहरूलाई सरसर्ती यहाँ जानकारी गराउने भएँ। युट्युब हामी सबैले प्रयोग गरेकै एउटा वेबसाइट हो। यो भिडियोको लागि भिडियो खोजी गर्ने, भिडियो हेर्ने, भिडियो अपलोड गर्ने हाम्रो लागि अत्यन्तै उपयोगी एउटा वेबसाइट हो। अब यसको प्रयोजन चाहिँ अब टिचरहरूले मुख्य गरी शैक्षिक सामग्री खोजीको लागि युट्युब प्रयोग गर्न सकिन्छ। आफूले शैक्षिक सामग्री बनाएर जानकारीहरू त्यहाँ राख्न पनि सकिन्छ। कसैले यसलाई व्यावसायिक प्रयोजनको लागि पनि युट्युब प्रयोग गरेको हामी पाउँछौँ। कसैले युट्युबलाई एउटा प्रचारको रूपमा पनि गरेको पाइन्छ। सबैको प्रयोजन फरक होला, तर हामीले आज के गर्न खोजिरहेछौँ भने युट्युबमा हामीले भिडियोलाई कसरी खोजी गर्ने। हामी भिडियो अपलोडतिर आज जाँदैनौँ, हामी युट्युबमा भएको भिडियोहरूलाई कसरी खोजी गर्ने र कसरी डाउनलोड गर्ने, ती दुईवटा कन्टेन्टहरू आज हाम्रो मुख्य कन्टेन्टको रूपमा रहेको छन्। अब मैले युट्युबको खोजी गर्ने, हजुर सर, हजुर हजुर हजुर,
कृष्ण सर एउटा क्वेरी आएको छ, यो भोइस के ल्याङ्ग्वेज चेन्ज गर्ने तरिका एकपटक भन्नुभएको छ।
ए हस्, मैले गरिहालेँ।
हजुरहरूले क्रोम ब्राउजर खोल्नु होला, google.com.np मा गए पनि हुन्छ। हजुरहरूले google.com मात्रै हानेर यो खुल्यो भने हेर्नुहोस् है, अरू केही गर्नै पर्दैन हजुरहरूको। हेर्नुहोस् है, यहाँनिर गुगल यी भाषामा उपलब्ध छ भनेर अहिले जस्तो अहिले सुरुमा इङ्ग्लिस, डिफल्टमा इङ्ग्लिसमा आएर बसेको हुन्छ, डिफल्टमा इङ्ग्लिसमा बस्छ। त्यसलाई हजुरले चाहिँ जस्ट यहाँनिर गएर नेपाली भनेर टच गरिदिनु भयो भने अटोमेटिक के भइहाल्छ त भन्दाखेरि यो नेपालीमा गयो। त्यसपछि गएर हजुरले यहाँनिर गएर अब सगरमाथा भनेर लेख्न चाहिँ अलिकति गाह्रै हुन्छ है फेरि हजुरहरूलाई, त्यसरी चाहिँ लेख्नु होला। जस्तो नेपाल भनेर लेख्नु पऱ्यो भने NEPL भनेर लेखियो भने पनि नेपाल हान्छ यसले।
यो सिफ्टसँग ए हान्नु त आउँछ, सिफ्टसँग ए।
हजुर, यो म त्यति धेरै यसको चाहिँ नगरेको भएर मैले यो ल नेपाल हाल्यो। यसलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि सर्च गऱ्यौँ भने अटोमेटिक के गरिहाल्यो, नेपालसँग सम्बन्धित कुराहरू लिएर आयो। नेपालीमा खोजी। सर सायद स्पष्ट हुनुभयो होला। यहाँनिर आएर जस्ट एक क्लिकमा हुन्छ। मैले चाहिँ अहिले इङ्ग्लिस बनाएँ, हेर्नु त अहिले इङ्ग्लिस भयो। अब फेरि नेपालीमा जानु पर्यो भने यहाँ त हजुरले चाहिँ नेपालीलाई टच गरिदिनु होला, यो अटोमेटिक नेपालीमा गइहाल्छ। अब म युट्युबको बारेमा केही ट्रिकहरू हजुरहरूलाई यहाँ जानकारी गराउने भएँ। युट्युबको अब यो सबैले युज गरेकै कुरा हो। youtube.com भनेर हान्ने बित्तिकै हाम्रो चाहिँ यो युट्युबको पेज, होम पेज यसरी खुल्छ, इन्टरफेस यसको यस्तो हुन्छ। अहिले हामी प्र्याक्टिकल पनि हेर्नेछौँ। यसमा चाहिँ यहाँ सर्च भन्ने रहेको हुन्छ। त्यही सर्चमा हामीले के खोज्न खोजेका हौँ, कुन विषयवस्तुसँग सम्बन्धित भिडियो हामीले खोज्न खोजेको हो, त्यो किवर्ड चाहिँ हामी टाइप गर्छौँ र हामी सर्च गर्ने बित्तिकै त्योसँग सम्बन्धित कुनै पनि प्रकारको भिडियोलाई यसले हाम्रो सामु चाहिँ प्रस्तुत गरिहाल्छ। मैले यसलाई पनि अब उता वेबसाइटबाटै देखाउने भएँ। मैले के गर्छु त हेर्नुहोस् है, यो हाम्रो क्रोम ब्राउजर खुलेको छ। अब हजुरले youtube.com भनेर हामीले सर्च गरौँ, हाम्रो युट्युबको होम पेज खुल्नेछ। यहाँ केही भिडियोहरू सुरुमै देखा पर्नेछन्। आफूलाई हामीलाई चाहिएको भिडियो नै यहाँ आउँछ भन्न चाहिँ सकिन्न। हेर्नुहोस् है, अब यहाँ सर्च भन्ने बटन छ। यो सर्चमा गएर हामीले चाहिँ के गर्छौँ त भन्दा सर्च गर्छौँ। जस्तो मलाई नेपाली लोक डान्स चाहियो अथवा नेपाली लोक गीत चाहियो भने म नेपाली लोकगीत भनेर लेखेँ माथि, हेर्नुहोस् है यो सर्चमा गएर। त्यसपछि मैले इन्टर हानिदिएँ भने यो नेपाली लोकगीतहरू आउने भए। यो सबै हामीले गरेकै कुरा हो, सबैले गर्नुभएको छ, यो नयाँ कुरा केही पनि छैन। अब यहाँ हामीले के गर्न खोजेका छौँ भने नेपाली लोकगीत त हामी खोज्छौँ अथवा मेन की खोजेको हामीले नेपाली लोकगीत हो, तर लोकगीतबाट पनि फिल्टर गरेर कसरी चाहिँ ल्याउने होइन। जस्तो मैले नेपाली कल्चरको बारेमा खोजी गरेँ, कल्चरको बारेमा त कोही लामो भिडियो आउँछ, कोही छोटो भिडियो आउँछ। अब ती सबैलाई हामीले चाहिँ प्रत्येकलाई कोट्याउँदै हेर्दै जान भन्दा हामीले के गरौँ त भन्दा, जस्तो मैले नेपाली कल्चर भनेर लेखेँ, नेपाली कल्चर कमा दिएँ, त्यसपछि मैले सर्ट र लङ दुईवटा चाहिँ हजुरहरूलाई यहाँ जानकारी गराउने भएँ। सर्ट भिडियो भनेको यो 4 मिनटभन्दा छोटो मात्रै भिडियो यसले दिन्छ, SHORT भनेर लेखेँ, अरू मैले केही नै गरेको छैन। नेपाली कल्चरसँग सम्बन्धित मलाई भिडियो चाहियो, मैले कमा दिएर सर्ट लेखेँ है, सर्ट लेखेँ, इन्टर हानिदिएँ। अब यसको रिजल्ट हेरौँ त, यहाँ 2 मिनटको, यहाँ 2:55को, यहाँ 3:23को, यसरी हामीलाई छोटो छोटो मात्र यसले भिडियो हामीलाई चाहिँ रिजल्ट दिएको छ। लामो भिडियो नै आएन, छोटो छोटो भिडियोहरू मात्रै 1-2 मिनटको, 1-2 मिनटको मात्रै भिडियो हामीलाई छोटो क्लिपहरू मात्रै आइदियो। भनेको हजुरहरूले कुनै पनि कुराको छोटो भिडियो चाहियो भने हजुरहरूले त्यो अगाडि किवर्ड चाहिँ अगाडि लेख्नु होला। जस्तो नेपाली कल्चर भनेको मैले योसँग सम्बन्धित चाहिँ मलाई भिडियो चाहिएको हुनाले नेपाली कल्चर लेखेँ, कमा लेखेँ, सर्ट लेखेँ, त्यति गर्ने बित्तिकै छोटो भिडियोहरू आयो। अब मैले यहाँ के गर्छु त भन्दा सर्टलाई हटाएर भनेपछि मलाई लङ भिडियो चाहियो भने म के गरिदिने भने LONG long लेखिदिन्छु। लङ लेख्ने बित्तिकै के हुन्छ र सर्च गरी हेरौँ। ल हेर्नुहोस् त, अब लामो कल्चरसँग सम्बन्धित, त्यही नेपाली कल्चरसँग सम्बन्धित लामो लामो भिडियोहरू हेर्नुहोस्। यहाँनिर 48 मिनटको भिडियो आयो, 58 मिनटको आयो, 21 मिनटको आयो, त्यस्तै गरी 51 मिनट, लामो लामो भिडियोहरू चाहिँ हामी प्राप्त गर्न सक्छौँ। यो किवर्ड चाहिँ हामीले प्रयोग गरेकै कुरा हो। कमा दिएर चाहिँ सर्ट लेख्नुभयो भने छोटो आउँदो रहेछ। त्यसपछि गएर हजुरले लङ भनेर गरिदिनु भयो भने लङ भिडियो चाहिँ आउँछ। यो उपयोगी हुनेछ हजुरहरूलाई। अब त्यस्तै गरी हामीले च्यानलहरू पनि, जस्तो युट्युब च्यानलहरू हुन्छ, च्यानलहरू बनाउनु भयो होला। युट्युब च्यानल बनाएर हामीले त्यहाँ भिडियो पनि हामी आफैले पनि हाल्न सक्छौँ। अब कुनै हामीलाई च्यानल चाहियो भनेको चाहिँ, कुनै विशेष वस्तुसँग सम्बन्धित हामीलाई च्यानल चाहियो भने त्यो च्यानल पनि हामी सर्च गर्न सक्छौँ। जस्तो मलाई नेपाली न्युजको बारेमा, नेपाली न्युजहरूको चाहिँ के के छ त युट्युबमा च्यानल भनेर खोजी गर्न मन लाग्यो भने नेपाली न्युज लेखेँ, त्यसपछि मैले CHANNEL भनेर लेखिदिएँ, हेर्नु है, नेपाली न्युज भनेर अनि च्यानल भनेर लेखेर मैले सर्च गरिदिएँ भने के गरिदिन्छ यसले भन्दा, यसले नेपाली न्युजसँग सम्बन्धित च्यानलहरू मात्रै ल्याइदियो कि यसले। हेर्नु त, Nepal Times, Kantipur, AB news होइन, यो एभिन्यू 24, नेपाल लाइभ, सगरमाथा भनेर नेपाली न्युजका च्यानलहरू मात्र आइदियो। अब यी च्यानलहरूलाई चाहिँ यो सब्सक्राइब गर्ने कुरा त हजुरहरूले बुझ्नुभएको होला। सब्सक्राइब गरियो भने त्यो त्यहाँ हालेका कुनै पनि भिडियोहरू अनि हामीसँग चाहिँ आउनेछन्, हामीलाई सूचना प्राप्त हुन्छ। त्यो सब्सक्राइबको कुरा पनि हजुरहरूले गरिरहनु भएकै छ। यसरी हामीले कुन विषयवस्तुसँग सम्बन्धित च्यानलहरू चाहिएको हो त हामीलाई पहिला सुरु किवर्ड लेख्ने। हेर्नुहोस् है, जस्तो मलाई अर्को पनि यहाँ लेखेँ, जस्तो मलाई कुनै नेपाली कुनै ट्युटोरियल भिडियो भएको चाहिँ ट्युटोरियल च्यानल भन्ने चाहियो मलाई। ट्युटोरियल भनेको चाहिँ यो पढाएको चाहिँ हामीलाई च्यानल चाहियो भने नेपाली ट्युटोरियल च्यानल भनेर खोजेँ भने यो ट्युटोरियल भिडियोहरू राखेको च्यानल मात्रै यसले मलाई खोजेर ल्याइदियो कि Nepali guitar tutorial, Nepali tutorial, Nepali तालिम भनेर आयो। यसलाई मैले यो
त्यो छरप्रष्ट परेर आउँछ भिडियो, हामीले चाहेको भिडियो हामीले खोजे जसरी आउँदैन। त्यसरी प्लेलिस्ट खोजियो भने स्टेप 1बाट लास्टसम्म कसरी सिक्ने भनेर स्टेप वाइज भिडियोहरूको लिस्ट हुन्छ। यहाँ हामीले चाहिँ क्रमशः एउटा प्ले गर्ने अर्को प्ले गर्ने गरेर यसरी चाहिँ सिक्ने क्रममा पनि यसले चाहिँ हामीलाई धेरै हेल्प गर्छ। हाम्रो विषयवस्तुहरू यसरी हामीले युट्युबमा खोजेर सिक्न सक्छौँ। सरहरूले यसलाई चाहिँ
जस्तो एमएस वर्ड भनेर हामी खोजियो, हेर्नु त यहाँ अब यसमा चाहिँ क्रमैसँग एउटा पछि अर्को, अर्को पछि अर्को यसरी चाहिँ हामी प्राप्त गर्न सक्ने भयो। सरको संविधान सरलाई धेरै धेरै धन्यवाद। यसमा प्लेलिस्टमा पनि सरहरू लगभग स्पष्ट हुनुभयो होला। अब त्यसपछि अब म एउटा मात्र छ यो युट्युब सर्चको कुरा। यसमा चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भने अब युट्युबमा अहिले 3D भिडियोहरू पनि हामीले प्राप्त गर्न सक्छौँ। 3D भयो भने चाहिँ हामीलाई उपयोगी हुन्छ, खास गरी शिक्षणको लागि। मैले जस्तो ह्युमन हार्ट भनेर एउटा लेखेँ, हेर्नुहोस् है, त्यसपछि गएर 360 VR भनेर चाहिँ हामी लेख्छौँ, भर्चुअल रियालिटी भनेर भिआरको अर्थ। त्यसपछि मैले यसलाई चाहिँ सर्च गरेँ भने हेर्नुहोस् है, यहाँनिर यस्तो भिडियोहरू हामीसँग 3D भिडियोहरू हामी प्राप्त गर्न सक्छौँ। यी 3D भिडियोहरू प्राप्त भएपछि अब यसलाई हामीले के गर्न सक्छौँ त भन्दाखेरि यो भिडियोलाई हामीले डाउनलोड गरेर क्लासमा पनि हामीले गएर प्रयोग पनि गर्न सक्यौँ होइन। यो यहाँ यस्तो आएको छ, यसलाई चाहिँ हामीले यसलाई यसरी चाहिँ कोल्टाइ पल्टाइ गरेर 3D को चाहिँ प्रयोग गर्न सक्ने भयौँ है। यसरी चाहिँ हामीले यो प्रयोग गर्न सक्छौँ। यो 3D पिक्चरहरू खोजी गर्ने तरिका पनि हजुरहरूले अरू केही गर्नु परेन, त्यहाँनिर गएर हजुरले कुनै किवर्ड लेख्नु होला, कमा दिनु होला, 360-VR भनेर लेख्नु होला। त्यसपछि यो खालको भिडियोहरू हामी प्राप्त गर्न सकिहाल्छौँ। विज्ञानका लागि चाहिँ निकै उपयोगी हुनेछन् यी 3D पिक्चरहरू, अरू अरू विषयका लागि पनि उपयोगी हुन्छ। जस्तो म सोसलमा मैले चाहिँ यहाँ जस्तो ग्लोब भनेर लेखेँ, ग्लोबको पनि सायद हुनसक्छ, हेरौँ। 360 डिग्री भनेर यहाँ दिएको छ। यहाँ पनि जस्तो यो यसलाई पनि हामीले यसरी कोल्टाइ पल्टाइ गरेर हेर्नुहोस् त, वर्ल्डको म्याप पढाउँदाखेरि बच्चाहरूलाई हामीले यो 3D पिक्चरहरू भनौँ न यसरी चाहिँ पनि देखाउन सक्ने भयौँ। यो सामाजिक पढाउने सर म्याडमहरूलाई पनि यो काम लाग्न सक्छ। यसरी हामीले विश्वको अवस्थिति पनि देखाउन होइन, बच्चाहरूलाई चाहिँ यो एसिया रहेछ, यहाँ युरोप रहेछ, यहाँ अफ्रिका रहेछ, यसरी हामी पनि के गर्न सक्छौँ त बच्चाहरूलाई यो कुरा देखाएर स्पष्ट पार्न चाहिँ सक्छौँ। यो युट्युब सर्चको कुरा मैले लगभग यहाँ टुङ्ग्याएको छु। अब युट्युब सर्च गरिसकेपछि अब युट्युब त हामी 24 घन्टै हामीसँग अनलाइनमा पनि हुँदैनौँ, विद्यालयमा इन्टरनेटको सुविधा पनि सबै ठाउँमा छैन। अब हामीले यो युट्युब भिडियो अत्यन्तै उपयोगी छन्। यी युट्युब भिडियोलाई हामीले बच्चासँग कसरी लैजाने त, त्यसको लागि अब हामीले यी युट्युब भिडियोहरूलाई हामी डाउनलोड गर्नेतिर हामी जान्छौँ। संविधान सर, केही छ त्यस्तो अहिले आएको छ?
ठिक छ सर, ठिक छ।
अब युट्युब डाउनलोडतिर जाउँ, किनकि अब 9 बजिसकेको अवस्था छ। म यो विषयवस्तुलाई अगाडि बढाउन चाहेँ। अब हजुरहरूले पनि
यो 360 VR बारे अगेन भन्नुभएको छ, यो साइन्स टिचरहरूलाई काम लाग्ने कन्टेन्ट हो है, सरहरूले हेर्नु होला।
ए हस्, हो, साइन्स टिचरलाई अलिक बढी नै उपयोगी हुन्छ।
360 भनेको 360 रोटेट गर्न मिल्ने खालको सब्जेक्ट जस्तै भिडियो।
हजुर, यसलाई डाउनलोड गरेर हजुरहरूले चाहिँ लगेर प्रयोग गर्न सक्नुहुन्छ। मैले अघि पनि भनेको थिएँ, संविधान सरले जोडिदिनु भयो। जस्तो सबै विषयको लागि उपयोगी हुने चाहिँ हुँदैन है यो 3D picture भिडियोहरू। हजुरहरूले जस्तो युट्युब गइसकेपछि जस्तो अहिले हामी हट भनेर खोजेका थियौँ, कमा दिएर 360 VR भनेर मैले लेखेँ। त्यसपछि यसले VR लेखेपछि यसले के गरिदियो त भन्दाखेरि हामीलाई 3D video मात्र यसले हाम्रो अगाडि ल्याइदियो। हेर्नुहोस् है, यहाँ सुरुमा अहिले हामी यो हेरेको थियौँ, त्यस्तै गरी what happens inside our body भनेर यहाँ हाम्रो यो शरीरभित्रको पनि यसले चाहिँ यहाँ दिएको छ। यसरी हजुरहरूले खोजेर विशेष गरी विज्ञानका लागि यो निकै उपयोगी सामग्री हुनसक्छ। यो हाम्रो शरीरभित्रको यी कोषहरूको बारेमा चाहिँ यहाँ जानकारी दिएको छ। यसलाई चाहिँ हामी पनि सहज हुनेछ। हेर्नुहोस् त, त्यसले गर्दाखेरि यो 3D भिडियोहरू पनि हजुरहरूले यसो हेरेर विचार गर्नुहोला। रियालिटी जस्तै देखाएको छ, भर्चुअल रियालिटी भनेर हामी भन्छौँ। ल, यसलाई चाहिँ सर म्याडमहरूले अब होमवर्कको रूपमा चाहिँ अभ्यास गर्नुहोला। म यसलाई यति नै रोकेँ। अब मैले यो डाउनलोड गर्ने कुरा अब धेरै सर म्याडमहरूले डाउनलोड गरिरहनु भएको छ, डाउनलोड गर्ने तरिकाहरू धेरै छन्। यसमध्ये म आज यो फायरफक्समा कसरी डाउनलोड गर्ने यसको बारेमा म सुरुमा जोड्नेछु, त्यसपछि यो इन्टरनेट चाहिँ नगरिदिनु त राम्रो हुन्थ्यो, कुन लागि सर म्याडमहरूले गर्नुभएको छ। हेर्नुहोस् है, म यो मोजिला फायरफक्समा छु। फायरफक्समा गएर युट्युब ओपन गरौँ। युट्युब ओपन मैले गरेको छु। हेर्नुहोस् है, युट्युब ओपन गरिसकेपछि अब हामीले यहाँ कुनै भिडियो हामी सर्च गर्छौँ। नेपाली कल्चर भनेर अहिले हामी चाहिँ सर्ट भनेको थियौँ, सर्ट भिडियो मैले चाहिँ यहाँबाट सर्च गरेँ। अब यो भिडियो मलाई डाउनलोड गर्नुपर्ने छ। हेर्नु है, यो भिडियो डाउनलोड गर्नुपर्ने छ भने म यसलाई ओपन गर्छु। ओपन गरिसकेपछि
एटेन्डेन्स च्याट बक्समा हालिदिएको छु है सरहरूले ख्याल गर्नु होला।
हेर्नुहोस् है, ओपन गरिसकेपछि यहाँनिर एउटा चाहिँ एक्सटेन्सनको एउटा ड्रप डाउन एरो देख्नुभयो है।
कृष्ण सर, यो एनोटेटको लागि त्यो माथि अप्सनबाट उ गर्नुहोस् त, एनोटेट गर्न न।
हस् हस् हस्, मैले गर्ने भयो। यो एनोटेट कृपया नगरिदिनु होला, हामी हार्दिकतापूर्वक अनुरोध गरेका छौँ। हेर्नुहोस् है, यो भिडियो यहाँ आएको छ। यो भिडियोलाई हामी के गर्न सक्छौँ त भन्दाखेरि मैले डाउनलोड गर्न चाहेँ भने मैले यहाँ एउटा डाउनलोड एडन्स ल्याएको छु, त्यसले गर्दा म यसमा क्लिक गरेर हेर्नुहोस् है, यो क्लिक गरेर म यहाँ यो भिडियोलाई कुन फर्मेटमा डाउनलोड गर्ने हो यो फर्मेट रोजेर डाउनलोड गर्न सक्छु।
हेर्नुहोस् है, म यहाँ MP4 360मा, MP4 720मा अथवा भिडियो अडियो मात्रामा, भिडियो भएको अडियो नभएको विभिन्न फर्मेटहरू छन्। हजुरले यसलाई चाहिँ ड्र्याग गर्दै ल्याउनु होला, धेरै फर्मेटमा छन्। नर्मल्ली हामी चाहिँ यो MP4मै गर्छौँ अहिले। MP4को 360मा गर्दा राम्रै हुन्छ, राम्रो क्वालिटीको लागि चाहिँ 720मा गर्दा पनि हुन्छ। अब यो हामीले यसलाई क्लिक गरियो भने यो हाम्रो डाउनलोड सुरु भयो। हेर्नु, यहाँ तलपट्टि डाउनलोड सुरु भइसकेको छ। अब म यो तरिकाले डाउनलोड गर्ने कुरा हजुरहरूलाई कसरी डाउनलोड गर्ने त भनेर म हजुरहरूलाई यहाँ जानकारी गराउनेछु। मेरोमा त डाउनलोड भयो, अब हजुरहरू सबैकोमा डाउनलोड हुनु पर्यो। यसको लागि हामी के गर्ने त भन्दा सुरुमा मैले यसलाई बन्द गरेँ। हेर्नुहोस् है, मोजिला फायरफक्सको ब्राउजर मैले ओपन गरेको छु। हजुरहरूले म सँगसँगै पनि गर्नुहोला, गरिसक्नु भएको सर म्याडमहरू हुनुहुन्छ भने उहाँहरूलाई परेन। मैले के गरेको छु हेर्नुहोस् है, यहाँनिर यो होम पेज आएको छ। होम पेज आएपछि मैले यहाँनिर लास्ट छेउमा गएर हजुरले हेर्नु त, यहाँ ओपन मेनु भनेर दिएको छ, यहाँ क्लिक गरिदिनु होला। ओपन मेनुमा गएर क्लिक गर्नुभयो भने यहाँ हजुरहरूले यो हेर्दै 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 आउनु होला। यहाँ तल आएको ठाउँमा चाहिँ एडन्स भन्ने छ, एडन्स भनेर दिएको छ। Control plus shift plus A भनेर डाइरेक्ट पनि आउन सक्छौँ हामी। मैले यो एडन्समा चाहिँ हजुरलाई क्लिक गरिदिएँ। हेर्नुहोस् है, एडन्समा क्लिक गर्ने बित्तिकै यहाँनिर एउटा सर्च फाइन्ड मोर एडन्स भनेर यहाँ आएको छ। हजुरले त्यहाँ गएर कर्सर त्यहाँ लैजानु होला। त्यसपछि गएर त्यहाँनिर युट्युब डाउनलोडर लाइट भनेर हजुरले युट्युब डाउनलोडर लाइट भनेर हजुरले सर्च गर्नु होला। सर्च गरिसकेपछि यहाँनिर यो जुन लेन्स छ, लेन्सलाई चाहिँ हजुरले क्लिक गरिदिनु भयो भने यसले त्यो एडन्सलाई खोज्छ र यहाँ आइसकेको छ। हेर्नुहोस् है, यहाँ आइसकेको छ युट्युब डाउनलोडर लाइट भनेर यहाँ आएको छ। त्यसपछि यहाँ युजरहरू पनि यसको 29,275 युजर भनेर यहाँ दिएको छ। यसलाई चाहिँ हजुरले क्लिक गर्नु होला। यसलाई क्लिक गरेपछि यहाँनिर म अहिले यसलाई रिमुभ गरिदिन्छु। त्यहाँ गरेपछि यहाँनिर हजुरको एड टु फायरफक्स भनेर आउँछ। हेर्नु है, एड टु फायरफक्स भनेर यहाँ आउँछ। यसलाई हजुरले मात्र के गरिदिने हो, यसलाई प्लस आइकन यहाँ चाहिँ ओके गरिदिनुहोस्। ओके गर्नुभयो भने यहाँनिर फेरि हामीलाई एउटा कन्फर्मेसनको लागि एड गर्ने हो भनेर फेरि सोधेको छ। मैले एड गरिदिएँ। त्यसपछि यसलाई ओके गटित गरिदिउँ। अब हामीले यो सबै यो ट्याबै बन्द गर्नु, क्लोज सबै ट्याब बन्द गर्नु। हाम्रो चाहिँ एक्सटेन्सन भइसकेको छ। अब एक्सटेन्सन भएको छ। अब फेरि यसलाई चाहिँ ओपन गरी हेरौँ। अब हामी युट्युबमा जाउँ। युट्युबमा जाँदा अब हामीले जस्तो यही भिडियोलाई हेरौँ न, यही भिडियोलाई चाहिँ हामी पहिला सुरु ओपन गरौँ। ओपन नगरी डाउनलोड हुँदैन है, फेरि ओपन गरौँ। त्यसपछि जब यो प्ले हुन थाल्छ, प्ले हुन थालेपछि यो यस्तो खालको एउटा एरो होइन, डाउनलोडको लागि यहाँ सिम्बोल आएको छ। यसलाई जस्ट क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि त्यसपछि कुन फर्मेटमा हजुरले डाउनलोड गर्ने हो, फर्मेट चुज गर्नुहोस्। त्यसपछि गएर त्यो भिडियो डाउनलोड हुन थाल्छ। फर्म भन्नुभएको छ, ट्रेनिङ हुँदा हाजिरीमा धतार बढी भयो भन्नुभएको छ। त्यस्तो खासै केही आएको देखेन। ठिक छ। यसमा चाहिँ केही अलमल छ अथवा केही कुरा क्लियर छैन भने म फेरि पनि यसलाई रिपिट गर्ने भएँ है सर म्याडमहरू। यो एडन्सको बारेमा हजुरहरू म सरस्वती गरेँ। यहाँनिर हजुरले ओपन मेनु भनेर जानु होला, ओपन मेनुमा जानु होला, एडन्समा जानु होला। त्यसपछि गएर फाइन्ड मोर एडन्स भन्ने छ। यो एडन्सको कुरा हिजो पनि सायद यो वेब ब्राउजरमा सायद आएको थियो होला। हामीले क्रोममा केही एक्सटेन्सनहरू गरेर सरले देखाउनु भएको थियो, तरिका त्यो नै हो। अब मैले त्यहाँ सर्चमा गएर युट्युब हेर्नुहोस् है, युट्युब डाउनलोड मात्रै गर्नुभयो भने त्यहाँ धेरै खालको आउँछ, त्यो त्यति राम्रो हुँदैन। युट्युब डाउन LOADER, यो चाहिँ किवर्ड हजुरले लेख्नु होला, लाइट भनेर लेख्नु होला र सर्च गर्नु होला। त्यति सर्च गरिसकेपछि यो सुरुमा रिजल्ट आउँछ, फर्स्ट रिजल्ट। अरूतिर नजानु होला, यहाँ सबै छन् छन्लाई यिनीहरूले भन्दा यो माथिकोले राम्रो काम गर्छ, राम्रो काम गर्नेलाई नै हामीले सिफारिस गर्छौँ। यसलाई जस्ट क्लिक गर्नुहोस्। मेरो खै हामी यो एड गरिसकेको हुनाले यहाँ रिमुभ भनेको छ, हटाउनु पर्यो भने यहाँ रिमुभ बटनमा जानु होला। अब हामीले हटाउनु परेन, हजुरहरूले एड गर्नुपर्ने छ भने एड गर्नु होला र यहाँ माथि ओके गरिदिनु होला। त्यसपछि हजुरको एक्सटेन्सन हुनेछ, एडन्स हुनेछ। त्यसपछि हजुरले युट्युबमा सर्च गर्दै भिडियोलाई डाउनलोड गर्नु होला र त्यो डाउनलोड गरेको हाम्रो जुन युट्युब भिडियो छ त्यसलाई अफलाइनमा मजाले हामीले त्यसलाई चाहिँ चलाउन सक्छौँ।
कृष्ण सर,
हजुर सर, हजुर।
मोबाइलमा नि भन्नुभएको छ, how to do मोबाइलमा भन्नुभएको छ।
ए मोबाइलमा डाउनलोड गर्नको लागि त हजुरहरूले अब त्यो ट्युबमेटहरूबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ, भिडियो डाउनलोडरहरू त्यहाँ हामी प्राप्त गर्न सक्छौँ। मोबाइलमा यही यो हाम्रो यो मोजिला फायरफक्सबाट पनि गर्न पनि सकिन्छ है, त्यो हजुरहरूले उपाय अप्नाउनु होला।
अनि अर्को क्वेसन चाहिँ यो क्रोममा भन्नुभएको छ सरहरूले, क्रोममा चाहिँ युट्युब डाउनलोड गर्न समस्या नै हुन्छ है, क्रोम गुगलको प्रोडक्ट।
ठिक छ, ठिक छ, म उहाँको पनि थोरै यहाँ जोड्नेछु कति सम्भव भइन्छ। समय छ नि सर हामीसँग, मैले 5 मिनटमा टुङ्ग्याउँदा हुन्छ संविधान सर?
हामीसँग लगभग समय त एकछिन 5-7 मिनट छ।
ठिक छ, हस्, धन्यवाद सर। म हजुरहरूलाई यो क्रोमबाट पनि म थोरै गाइड गर्नेछु। अब यो क्रोममा हामीले अब धेरै पहिलादेखि गर्दै आएको डाउनलोड गर्ने कुरा जनरल्ली हामी एसएस अथवा पिपी गरेर पनि हामी डाउनलोड गर्थ्यौँ। जस्तो म नेपाली सङ भनेर लेखेँ, सर्ट लेख्छु, हेर्नुहोस् है, सर्च गरौँ यहाँ आएकोलाई भन्दा नेपाली सङ हेर्नुहोस् है, अब यहाँ कोरोनाको भनेर गीत आएको छ, ल ठिक छ।
रोशन सरलाई, सर मैले यहाँ रोशन सरले यो आफ्नो विज्ञापन गर्दै युट्युब च्यानलको लिङ्क हालिरहनु भएको छ, प्लिज यो स्टप गरिदिनु होला।
कोरोना
तपाईँलाई हामीले ग्रुपबाटै रिमुभ गर्न बाध्य हुन्छौँ। हाजिरी एटेन्डेन्स हालेको छु, सरहरूले चाहिँ अरू कमेन्ट नगर्नु होला है, अरू च्याट नगर्नु होला।
विशुद्ध सिक्नको लागि र हामी चाहिँ लागौँ। हेर्नुहोस् है, अब हामीले के गर्छौँ त यसलाई म भिडियो यसको सेभ गर्ने कुरा, डाउनलोड गर्ने कुरामा यो हाम्रो भिडियो प्ले भइसक्छ। त्यसपछि यसको लिङ्क यहाँ माथि हजुरले देख्न सक्नुहुन्छ। यो लिङ्कमा गएर हजुरहरूले यो वाइ भन्ने छ नि, हेर्नु त www.youtube भन्दा अगाडि एसएस लेखेर, एसएस मात्र लेखेर हजुरले चाहिँ इन्टर गरिदिनु भयो भने पनि त्यसबाट पनि हामी डाउनलोड त गर्न सक्छौँ। तर एउटा सानो एउटा हामीले डाउनलोड चाहिँ गर्नुपर्छ, एउटा सफ्टवेयर चाहिँ डाउनलोड गर्नुपर्छ। हेर्नुहोस् है, यसबाट पनि हामी डाउनलोड चाहिँ गर्न सक्छौँ है सर म्याडमहरू। अलिकति नेट स्लो भएको कारणले यो रिजल्ट फास्ट दिइरहेको छैन। त्यसपछि गएर यहाँनिर एउटा ड्रप डाउन एरो आएको छ, यहाँ 3 थरी फाइलहरू दिएको छ, 3-4 थरी छ। कुनै पनि जस्तो MP4 लाई चुज गरेर हजुरले यहाँ डाउनलोड थिच्नु भयो भने यसरी पनि डाउनलोड गर्न सकिन्छ, एउटा तरिका हेर्नुहोस् है। यो सेभ फ्रम एनइटी भन्नेबाट चाहिँ यो डाउनलोड हुनेछ, एउटा तरिका यो हो। अब त्यस सेम त्यही तरिकाको अर्को पनि छ, हेर्नुहोस् है, म त्यो हजुरहरूलाई सरसर्ती जानकारी मात्रै गराएँ। यो लिङ्कमा गएर खै हामी वाइ अगाडि एसएस लेखेका थियौँ, अब हामीले युट्युबभन्दा पछाडि, हामी वाइयुट्युबी भन्दा पछाडि हजुरले पिपी भनेर लेखेर हेर्नुहोस् है, अगाडि एसएस लेखिएको थियो, अब पिपी लेखेर पनि हामी चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि डाउनलोड चाहिँ गर्न सक्छौँ। पिपी लेखेपछि पनि हामीले डाउनलोड गर्न चाहिँ सक्छौँ। हेर्नुहोस् है, यहाँ धेरै फर्मेटहरू आएको छ, धेरै फर्मेट आएको छ। कुन फर्मेटमा डाउनलोड गर्ने हो त्यो फर्मेटमा चाहिँ हजुर गएर डाउनलोड चाहिँ गर्न सक्नुहुन्छ। यो MP4 full HD 39 MB को रहेछ। यो सबै हेरेर डिटेलमा हेरेर हजुरले डाउनलोड चाहिँ गर्नुहोला। यो म दुईवटा उपाय हजुरहरूलाई जानकारी गराएँ। छोटो म 2 मिनटको पनि, 2 मिनटमा हजुरलाई एउटा अर्को नयाँ जानकारी पनि मैले गराएँ। हेर्नु है, अब मैले क्रोममा एक्सटेन्सन दिनको लागि एउटा उपाय दिन्छु, त्यो हजुरहरूले चाहिँ प्रयास गर्नुहोला। जस्तो हेर्नु है, मेरो युट्युबमा मैले यो ओपन गर्दा हेर्नुहोस् है, क्रोममा ओपन गर्दा भिडियो ओपन भइसकेको छ। यहाँ मैले एक्सटेन्सन दिएर यहाँ चाहिँ डाउनलोडको अप्सन ल्याएको छु हेर्नु है। यहाँ पनि एक्सटेन्सन, क्रोममा पनि एक्सटेन्सन सकिन्छ, अलिकति झन्झटिलो चाहिँ छ है, यो पक्कै झन्झटिलो छ। यहाँनिर चाहिँ हामीले के गर्न सक्छौँ त, यो डाउनलोड भिडियो भनेर आएको छ, यहाँ चुज गरेर पनि यहाँबाट एक क्लिकमा पनि हामी डाउनलोड गर्न सक्छौँ। जस्तो म यहाँ क्लिक गरेँ, त्यसपछि गएर यो भिडियो डाउनलोड हुन थाल्यो। यहाँ डाउनलोड भनेर यहाँ छ, मैले डाउनलोड यसरी पनि गर्न सक्छु। अब यो फेरि हेर्नुहोस् है, म छोटो तरिका हजुरहरूलाई जानकारी गराएँ। मैले यसलाई अहिले डाउनलोडिङलाई क्यान्सल गरिदिएँ। अब हामी अन्तिम अन्तिम समयमा आइसकेका छौँ, त्यसले गर्दा मैले जस्ट हजुरलाई आइडिया मात्रै दिन्छु। गुगल क्रोम जानु होला, गुगल सर्चमा गएर हजुरले यहाँ चाहिँ हजुरले ADDONCROP हेर्नु है, एडन क्रपलाई हजुरले चाहिँ सर्च गर्नु होला। एडन क्रपलाई सर्च गरेपछि सुरु ADDONCROP यो टिप्नु होला है सर म्याडमहरू। त्यसपछि यहाँ एडन क्रपलाई चाहिँ हजुरले फर्स्ट रिजल्ट छ, यसलाई चाहिँ हजुरले क्लिक गर्नु होला। फर्स्ट रिजल्टलाई क्लिक गरेपछि यहाँ यो खालको इन्टरफेस आएको छ, युट्युब भिडियो डाउनलोडर भनेर आएको छ। यसलाई मैले चाहिँ क्लिक गरेँ। क्लिक गरिसकेपछि डाउनलोडर भनेर यहाँ आउँछ। यहाँनिर हेर्नुहोस् है, हजुरहरूको पनि यही खालको इन्टरफेस आउँछ। यहाँनिर यो ब्राउजरलाई सेलेक्ट गर्नु होला। यहाँ थुप्रै ब्राउजरहरू यहाँ यो ड्रपडाउन एरोमा दिएको छ। हामी क्रोममा छौँ। क्रोममा गएर क्रोमलाई सेलेक्ट गरेर हजुरले चाहिँ यहाँ एड गरिदिनु होला, एड टु क्रोम गरिदिनु होला। यहाँ एड टु क्रोम गरिदिनु भयो भने हजुरकोमा एक्सटेन्सन हुनेछ। मेरो यहाँ अहिले भइसकेको हुनाले इन्स्टल भनेको छ, यसले चाहिँ अब इन्स्टललाई ब्लक गरिदिएको छ अलरेडी भइसकेको हुनाले। यो उपाय अपनाएर पनि हजुरले चाहिँ यो क्रोममा एक्सटेन्सन दिन सक्नुहुन्छ। हजुरको चाहिँ यो विन्डो 7 छ भने अलिकति भित्र गएर सेटिङ मिलाउनु पर्ने हुन्छ, त्यो अलिकति झन्झटिलो छ। विन्डो 10मा चाहिँ सहजै चाहिँ यसले प्राप्त गर्न सक्छ है सर म्याडमहरू, यो जानकारी गराएँ। कुनै एउटा उपाय अपनाए हुन्छ, हजुरले सबै उपाय अपनाउनु पर्छ भन्ने चाहिँ छैन। फेरि एकपटक रिपिट गरिदिन्छु। म गुगल सर्चमा गएर ADDONCROP यो सर्च गरेँ। एडन क्रप भन्ने first extend the functionality of your web browser भनेर आएको छ। मैले यसलाई क्लिक गरेँ। यहाँ रिजल्टहरू आउँछन्। रिजल्टमध्ये हजुरले चाहिँ यो युट्युब भिडियो डाउनलोडरलाई क्लिक गर्नुहोला र त्यसपछि यहाँ आइसकेपछि यहाँ क्रोमलाई सेलेक्ट गरेर यहाँ चाहिँ एड टु क्रोम गरिदिनु होला, एक्सटेन्सन हुनेछ। त्यसपछि हजुरले चाहिँ एक क्लिकमै हजुरले चाहिँ यो क्रोमबाट पनि डाउनलोड चाहिँ गर्न सक्नुहुन्छ। केही त्यस्तो क्वेरी आएको छ संविधान सर? नभए म टुङ्ग्याउनतिर लागेँ। ठिक छ, हाम्रोमा भएन डाउनलोड भन्नुभएको छ। त्यसमा चाहिँ हजुरको विन्डो कति छ त्यसले पनि असर गर्छ। संविधान सर टुङ्ग्याउँ?
हजुर सर, ठिक छ सर, अरू खासै केही छैन।
हस्, सम्पूर्ण सहभागी आदरणीय गुरुहरूलाई हार्दिक पुनः धन्यवाद व्यक्त गर्दछु। आज मैले युट्युब सर्च डाउनलोड र गुगल सर्चका केही ट्रिकहरूको बारेमा सहजीकरण गरेँ। मैले जानेका विषयवस्तुहरू यहाँहरूमाझ प्रस्तुत गरेँ, किनकि यो प्रविधिका कुराहरूमा चाहिँ धेरै कुराहरू सबै बुझ्न पनि सकिँदैन, जानेको कुरा मैले सेयर गरेँ। हामी आधारभूत तहको यो ट्रेनिङमा रहेका छौँ। हामीले यी कुराहरू सिकेका कुरालाई अभ्यास गर्न सकियो भने पक्कै पनि हाम्रो शिक्षणमा चाहिँ सुधार भएर जानेछ। त्यो अपेक्षा गर्दै म पूर्ण यो आजको सहजीकरणको जिम्मेवारी दिनुभएकोमा प्रविधिमैत्री शिक्षक समाज गण्डकी प्रदेश तथा प्रविधिमैत्री शिक्षक समाज नवलपरासी जिल्लाको समितिलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै यो आजको प्रस्तुतिबाट म ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार।